प्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। अर्थ मन्त्रालयले विभिन्न 7वटा शीर्षकमा सहुलियत दरमा दिइने ऋणको कार्यविधि तयार पारेको छ। बजेटमा भएको सहुलियत ब्याज दरमा ऋण पाउने व्यवस्था कार्यान्वयन गर्न अर्थ मन्त्रालयले बनाएको बजेट कार्ययोजनामा भदौ महिनाभित्र कार्यविधि बनाउने उल्लेख थियो। कार्ययोजनामा उल्लेख भएअनुसार नै मन्त्रालयले भदौ महिनामै कार्यविधि बनाएको छ। हामीले तोकिएको समयमा नै कार्यविधि बनाएका छौँ। अब मात्र केही प्राविधिक कुरा हेरेर प्रिन्ट गर्ने काम बाँकी छ, अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीले भन्नुभयो। देशमा केही गर्न चाहनेलाई मङ्सिरदेखि ऋण दिन सुरु गर्ने गरी तयारी छ। सर्टिफिकेट धितो राखेर ऋण लिन तयार हुनुहोस्, खत्रीले भन्नुभयो। कार्यविधिमा 5% ब्याज दरमा 7 लाख रुपियाँसम्म ऋण पाउनको लागि स्नातक तह पास गरेकै हुनुपर्ने उल्लेख छ। प्राविधिक र गैर प्राविधिक जे विधामा स्नातक गरे पनि ऋण पाइने कार्यविधिमा छ। काम गर्छु भनेर विश्वास दिलाउने प्रस्ताव सहित आएमा प्राविधिक र गैर प्राविधिक जे विषयमा स्नातक पढे पनि ऋण दिने व्यवस्था कार्यविधिमा छ, सहसचिव खत्रीले भन्नुभयो। जे होस्, प्रस्तावमा भएको कुराले बैङ्कहरू कन्भिन्स हुनुपर्यो, ऋण पक्का पाइन्छ। यस्तै 5% सहुलियत ऋण पाउनको लागि 40 वर्ष ननाघेको पनि हुनुपर्नेछ। 40 वर्षभन्दा माथि उमेरकाले प्रमाणपत्र धितो राखेर ऋण नपाउने कार्यविधिले जनाएको छ। 5 वर्षमा ऋण तिरिसक्नुपर्ने, नतिरेमा राज्यमा कुनै पनि सुविधा नपाइने। सरकारले सहुलियतमा दिने कर्जाको समयावधि 5 वर्ष तोकेको छ। 5 वर्षभित्र 5% ब्याजसहित 7 लाख रुपैयाँ तिरिसक्नुपर्ने कार्यविधिमा प्रष्ट लेखिएको छ। यदि 5 वर्षभित्र ऋण नतिरेमा राज्यले दिने कुनै पनि सेवा नदिने अर्थ मन्त्रालयले जनाएको छ। सरकारको पैसा त हो नि भनेर ऋण नतिरेमा वृद्ध भत्ता, अपाङ्ग भत्ता, स्वास्थ्य बिमा सहुलियत लगायतका कुनै पनि सेवा बन्द गर्ने मन्त्रालयले जनाएको छ। कर्जा दिनेको सुरक्षा र व्यवसायको बिमा। जुन बैङ्क तथा वित्तीय संस्थाले युवामा 5% ब्याज दरमा 7 लाख रुपियाँ लगानी गरेको हुन्छ, त्यसको सुरक्षा सरकारले गर्छ। कर्जा सुरक्षा कोषले ऋण लगानी गर्ने बैङ्क तथा वित्तीय संस्थाको कर्जाको सुरक्षा गर्ने अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीले जानकारी दिनुभयो। यस्तै ऋण लिनेले जे व्यवसाय वा उद्यम गरेको छ उसको पनि र व्यवसायको पनि बिमा गर्ने कार्यविधिमा उल्लेख छ। कुनै कारणले व्यापार व्यवसाय डुबेमा उसले बिमाबाट त्यसको क्षतिपूर्ति पाउनेछ। अन्य 6वटा शीर्षकमा सहुलियत ऋण पाइने। अर्थ मन्त्रालयले पहिले नै भएको पशुपालन व्यवसाय कर्जालाई केही नयाँ प्रावधानसहित फेरि लागू गर्नेछ। यसको लागि पनि कार्यविधि बनिसकेको छ। यस्तै महिलाले सामूहिक रूपमा उद्यम गर्न चाहेमा 6% ब्याज दरमा 10 लाख रुपियाँसम्म ऋण पाउनेछन्। विदेशबाट फर्किएकाहरूले विदेशमा सिकेको सिपका आधारमा नेपालमा उद्यम गर्न चाहेमा 5% ब्याज दरमा 10 लाख रुपियाँसम्मको ऋण पाउने पनि अर्थ मन्त्रालयले व्यवस्था गरेको छ। यसको पनि कार्यविधि बनिसकेको छ। यस्तै दलित समुदायले केही व्यवसाय गर्न चाहेमा 5% ब्याज दरमा 10 लाख रुपियाँसम्म ऋण पाउनेछन्। पढ्न मन भएका तर पैसा नभएर पढ्न नपाएका विपन्न समुदायका युवाहरूले शैक्षिक ऋण पाउनेछन्। यसको पनि कार्यविधि बनिसकेको छ। +2 पास गरेका विभिन्न समुदायका युवाले 5% ब्याज दरमा 5 लाख रुपियाँसम्म ऋण पाउनेछन् र भूकम्प पीडितले पनि 5% ब्याज दरमा 3 लाख रुपियाँसम्म ऋण पाउन सक्नेछन्। सरकारले दिएको 3 लाख रुपियाँ अनुदानले घर बनाउन नपुगेको वा केही इलम गर्न चाहनेले यो ऋण पाउनेछन्। दोहोरो कर्जा नपाउने। अर्थ मन्त्रालयले 7 प्रकारका सहुलियत ऋणको व्यवस्था गरे पनि कुनै पनि व्यक्तिले दोहोरो ऋण नपाउने जनाएको छ। कोही स्नातक तह पास गरेर विदेश गएकी दलित महिला रहेछिन् अनि उनको भूकम्पले घर पनि भत्किएका रहेछ भने उनले त अनेक हिसाबबाट 5 देखि 6वटा शीर्षकमा सहुलियत ऋण लिन सक्ने खतरा हुन्छ। त्यसैले हामीले एउटा शीर्षकमा ऋण दिएपछि अर्को शीर्षकमा नदिने कुरा कार्यविधिमा उल्लेख गरेका छौँ, सहसचिव खत्रीले स्पष्ट पार्नुभयो। यो कुराहरू चाहिँ मैले उज्यालो अनलाइन पत्रिकाबाट साभार गरेर प्रस्तुत गरेको। सरकारले कार्यविधि तयार पारिसकेपछि पक्कै पनि सरकारले यो काम पुरा गर्छ भन्ने आशा पनि छ। हामीले सरकारले दिएको फर्म्याट अनुसार काम गर्ने हो भने पक्कै पनि सरकारबाट हामीले यस्तो सुविधा पक्कै पाउन सक्छौँ। यस विषयमा चासो राखौँ, हामीले गर्ने कामको विधान तयार पारौँ। बैङ्कले पत्याउने पाराले आफ्नो कामको बारेमा खाका तयार पारेर गएमा पक्कै पनि सरकारले नाइ भन्दैन। यसमा कागजपत्र तयार पार्न केही झन्झटिलो छ, तर पाइँदै नपाइने भन्ने पक्कै छैन। यो विषयमा म अझ खोज अनुसन्धान गरेर अर्को भिडियो लिएर आउने बाचा गर्दै म दिपेन्द्र अश्रुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नियोजन प्रस्तुत गर्न चाहन्छु। काम र रोजगारी। मुलुकभित्र थप रोजगारी सिर्जना गरी क्रमशः नेपालीलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिनेछ। व्यवसाय, कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार र यी तिनै तहका सरकारहरूका सार्वजनिक निर्माणका अन्य क्षेत्रहरूलाई यस कार्यक्रममा आबद्ध गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब 10 करोड विनियोजन गरेको छु। सार्वजनिक विकास निर्माण कार्यमा सिर्जना हुने श्रमको क्षेत्रमा न्यूनतम रोजगारी प्रत्याभूति गर्न संसदको यसै अधिवेशनमा रोजगारी प्रत्याभूति विधेयक पेश गरिनेछ। बेरोजगार जनशक्ति दर्ता र रोजगारीका अवसरको सूचना आदान प्रदान गर्न प्रदेशको सहकार्यमा रोजगार सूचना केन्द्र स्थापना गरिनेछ। वैदेशिक रोजगार सेवा समान कामको लागि समान ज्यालाको नीति लागू गरिनेछ। न्यूनतम ज्यालामा पुनरावलोकन गरिनेछ। व्यवसायजन्य स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न श्रम निरीक्षणलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। श्रम क्षेत्रमा आउने विवादलाई तत्काल समाधान गर्न एक अर्धन्यायिक निकाय गठन गरिनेछ। बाल श्रमलाई पूर्ण रूपमा निषेध गर्न अनुगमन प्रणालीलाई प्रभावकारी बनाइनेछ। उच्च शिक्षा हासिल गरेको युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक प्रमाणपत्रको धितोमा 5% ब्याज अनुदानमा रु 7 लाखसम्म ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण हुने र व्यवसायको बिमा गर्ने व्यवस्था मिलाइनेछ। नवीनतम ज्ञान, सिप र क्षमता भएका उद्यमीलाई व्यवसाय सञ्चालन गर्न सुरुवाती पुँजी उपलब्ध गराउन च्यालेन्ज फन्डको व्यवस्था गरेको छु। रोजगारी प्रवर्धन र उद्यमशीलता विकासका निमित्त क्रियाशील रहेका सबै कोषहरूलाई एकीकृत गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महिलाहरूबाट प्रवर्धन हुने साना व्यवसाय र स्वरोजगार कार्यक्रमलाई पुँजी, सिप र उद्यमशीलता तालिम सुनिश्चित गरिनेछ। स्वदेशमा रोजगारीका पर्याप्त अवसर तथा छनौट उपलब्ध नभएसम्म अल्पकालीन रणनीतिको रूपमा वैदेशिक रोजगारीको अवसरको उपयोग गरिनेछ। अन्तर सरकारी श्रम सम्झौता गरी न्यूनतम सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जान पाउने व्यवस्था गरिनेछ। प्रत्येक प्रदेशमा वैदेशिक रोजगार सेवा कार्यालय स्थापना गरी श्रम स्वीकृति सेवालाई सहज तुल्याइनेछ। विदेशबाट फर्केका युवाहरूको सिप प्रमाणीकरण गरी त्यस्ता युवालाई सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजनामा आधारित रु 10 लाखसम्मको ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण गराई व्यवसायको बिमा गर्ने व्यवस्था मिलाइनेछ। विप्रेषण आय ब्याङ्किङ प्रणालीबाट भित्राई त्यस्तो रकम उत्पादनमूलक लघु तथा साना उद्योग, पर्यटन, कृषि व्यवसाय र रोजगारीमूलक सेवा क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। स्वास्थ्य
प्रत्येक वर्ष 5 लाखको संख्यामा श्रम बजारमा प्रवेश गर्नुहुन्छ। सार्वजनिक स्थलमा होस्, निजी क्षेत्रमा होस्, हामीले सिर्जना गर्ने रोजगारी भनेको अहिलेको सन्दर्भमा 2-2.5 लाख सङ्ख्यामा हो, त्योभन्दा बढी हुँदैन। हामीलाई 5 लाख रोजगार सिर्जना गर्नु छ। ती सबै रोजगारी ज्यालाका रोजगारी हुँदैनन्, त्यहाँ स्वरोजगारी चाहिन्छ। स्वरोजगारी भन्दा अहिलेको अवस्थामा के हो भने मानिसहरू, युवाहरू कुनै न कुनै रूपमा अहिले 12 क्लास पास नगर्ने त कमै हुन थाल्नुभयो, अनि उच्च शिक्षा हासिल गर्ने पनि हुनुहुन्छ। उहाँहरूलाई स्वरोजगारीमा लैजानको लागि उहाँहरूलाई उत्पादनको साधनमा जोड्नु पर्यो। उत्पादनको साधनमा जोड्ने भनेको पुँजी, प्रविधि, ज्ञान, सूचनामा जोड्ने हो। त्यो गर्ने क्रममा अनि हामीले प्रविधि र ज्ञानमा जोड्ने अथवा सिपमा जोड्ने अरू कुराहरू गरेका छौँ, तर पुँजी त चाहिने भयो नि त। त्यो पुँजी प्राप्त गर्नलाई उसँग धितो राख्ने जमिन हुँदैन, उसँग धितो राख्ने अरू कुनै व्यवसाय हुँदैन भनेपछि त्यो एउटा बीज पुँजी लिनको लागि शैक्षिक प्रमाणपत्र पनि धितो राखेर ऋण लिन पाउनुहुन्छ है तपाईँहरूले भनेर स्वरोजगारी, स्वव्यवसाय र आफ्नै उद्यमीशीलताको आधारबाट अरूलाई पनि रोजगारी दिन सक्ने नागरिक बनाउन सकिन्छ कि भनेर यो गरिएको होइन भने अरूले सिर्जना गरिदिएको काममा मात्रै हामी सर्टिफिकेट बेचेर चाहिँ हामी धेरै रोजगारी सिर्जना गर्।